नमस्ते सबैलाई। हामी मानव भएको कारणले गर्दा हामीमा विभिन्न प्रकारका भावनाहरू हुन्छन्। हामी कतिपय समयमा खुसी हुन्छौँ, कतिपय समयमा दुखी हुन्छौँ र विभिन्न भावनाहरूबाट समेटिएको हाम्रो जीवन कहिलेकाहीँ हामी डर मान्छौँ। हाम्रो जीवनमा एउटा डरको भावना कतिपय समय आउँदछ। आज हामी केही कुरा डरको विषयमा आज यो भिडियोमा हेर्नेछौँ। वास्तवमा डर भनेको एउटा भावना हो, जुन भावनाले हामीलाई नरमाइलोपन दिन्छ, जसमा हामी खुसी हुँदैनौँ, जसमा हामी आत्तिन्छौँ। डरले हाम्रो जीवनमा कतिपय समयमा फाइदाका कुराहरू ल्याउँदछ भनेपछि कतिपय घाटाका कुराहरू ल्याउँदछन्। कतिपय समयमा हाम्रो जीवनमा हेल्दी डरहरू आउँदछन् र कतिपय समयमा अनहेल्दी डरहरू। यो हेल्दी डर भनेको के हो त? जब कुनै पनि इक्जामको निम्ति कुनै विद्यार्थीले तयार गर्दछ, ऊ इक्जामप्रति ऊ डराउँदछ, इक्जाम आउँदैछ भन्ने कुरा उसलाई थाहा हुन्छ। तर त्यो समयमा उसले के गर्छ भनेपछि म पास हुँदिनँ होला भन्ने किसिमको डर उसको मनमा छ भनेपछि उसले इक्जामभन्दा अगाडि प्रिपेरेसन गर्छ, त्यो डर मानेर उसले पढ्छ। त्यो भनेको हेल्दी डर भयो। तपाईँको घरमा कुनै सर्प आयो, तपाईँ डर मानेर जानुहुन्छ कुनै सुरक्षित ठाउँमा, र त्यो भनेको हेल्दी डर हो। र अनहेल्दी डर भनेको कस्तो भनेपछि जब कुनै पनि व्यक्ति एकदमै डरले आत्तिन्छ, घबराउँछ र दिनरात डराएर बस्दछ र उसको जीवनमा त्यो अवेरनेस, जुन डरले हामीलाई अवेरनेस दिन्छ त्योभन्दा पनि अति हामी डराउँछौँ, अति हामी आवेगमा जान्छौँ भनेपछि त्यो अनहेल्दी डर हो, जसले हाम्रो जीवनमा नोक्सान ल्याउँदछ, जसले हाम्रो जीवनमा नकारात्मक कुराहरू ल्याउँदछ। उदाहरणको लागि एउटा विद्यार्थी इक्जाम दिन जान्छ र इक्जाम दिन जाँदाखेरि ऊ आत्तिन्छ र आत्तिएर इक्जाम दिन सक्दैन भनेपछि त्यो किसिमको डर चाहिँ अनहेल्दी डर हो। र कुनै पनि व्यक्ति कुनै नयाँ व्यक्तिसँग बोल्न जान्छ, तर त्यो व्यक्तिबाट, नयाँ व्यक्तिबाट उसले कुनै किसिमको खतरा छैन, धम्की छैन, तर पनि ऊ डराउँछ र बोल्न सक्दैन भनेपछि त्यो अनहेल्दी डर हो। र तपाईँ कुनै पनि स्पिच दिन जाँदै हुनुहुन्छ, तपाईँलाई डर भनेपछि तपाईँको स्पिचमा बाधा आयो, तपाईँले बोल्न सक्नु खोज्नुभएको कुरा बोल्न सक्नु भएन, तर तपाईँलाई त्यो अडियन्सबाट कुनै किसिमको बाधा थिएन, कुनै पनि किसिमको धम्की, थ्रेट, कुनै पनि खतरा थिएन, तर पनि तपाईँ डराउनु भयो भनेपछि त्यो भनेको अनहेल्दी डर हो। त्यसकारण हेल्दी डरले हामीलाई अवेरनेस गराउँदछ, हामीलाई सुरक्षित साथसँग हामीलाई हिँड्न सहायता गर्दछ, हामीलाई सावधान गराउँदछ, हामीलाई कुनै हानिबाट बचाउँदछ। अनावश्यक कुरामा डर मान्छौँ भनेपछि हामीलाई आनन्दसँग जिउन पनि दिँदैन र हामीलाई काम गर्न हामी बहाना बनाउँछौँ र हामी काम गर्न पनि सक्दैनौँ। आज हामी देख्छौँ मानिसहरू आफ्नो लक्ष्यसम्म पुग्न सकेको हुँदैन, किन भनेपछि उनीहरू डर मान्छन् र बहाना गर्दछन् र त्यो बहानाको कारणले गर्दा त्यो काम गर्न उनीहरू सक्दैन र व्यक्तिले त्यो काम गर्न छोड्छ र त्यो लक्ष्यसम्म पुग्दैन र त्यो लक्ष्यमा पुग्न सक्ने उसको क्यापेबिलिटी, एबिलिटी अथवा योग्यता भए तापनि डर मानेको कारणले गर्दा त्यो ठाउँमा पुग्न सक्दैन। त्यस कारणले डरको उपचार गर्न एकदम जरुरी छ र यसबाट बाहिर आउनु, यसलाई जितेर सामना गरेर अगाडि बढ्न एकदम जरुरी हुन्छ। डर कतिपय समयमा फाइदाजनक पनि हुन सक्छ, तर अनावश्यक रूपमा हामी डर मान्छौँ भनेपछि यसले हाम्रो जीवनलाई आनन्द साथ जिउन दिँदैन र हाम्रो खुसीलाई खोज्ने काम गर्दछ। अब डरको बारेमा बुझेर मात्र भएन, अब डरको सामना कसरी गर्ने? सर्वप्रथम चाहिँ डरलाई पहिचान गर्न सक्नु पर्यो। के कुरामा डराउनुहुन्छ, के कारणले डराउनुहुन्छ भन्ने कुरालाई ध्यानसित मनन गरेर के कुराले म डराउँछु भनेर पत्ता लगाउन सक्नु पर्यो। किन भनेपछि यसले हामीलाई त्यो डरको समाधान गर्न मद्दत गर्दछ र त्यसपछि डरबाट हुन सक्ने फाइदा पत्ता लगाउनु जरुरी हुन्छ। किन भनेपछि हेल्दी डरले हामीलाई अवेरका कुराहरू र हामीलाई फाइदाजनक कुराहरू गर्न मद्दत गर्दछ, तर अनहेल्दी डरहरू छ भनेपछि ती कुराहरूलाई व्यवस्थापन गर्न जरुरी हुन्छ। त्यस कारणले गर्दा कुन किसिमको डर हो, हेल्दी डर हो कि अनहेल्दी डर हो, र त्यसलाई जाँच गरिकन, त्यसलाई पहिचान गरिकन सही ठाउँमा प्रयोग गर्न जरुरी हुन्छ। किन भनेपछि ती दुवै डरले, हेल्दी या अनहेल्दी डरले हामीलाई भविष्यमा साहसी बन्न मद्दत गर्दछ। र त्यसपछि गोल क्रिएट गर्न सक्नु पर्यो। यदि हामीले गोल क्रिएट गरेका छौँ र त्यो गोलले हामीलाई इन्सपायर गर्दछ कुनै पनि काम गर्न, कुनै पनि क्षेत्रमा अगाडि बढ्न। र त्यो गोललाई हामी यतिको प्रायोरिटी दिन्छौँ, यतिको महत्त्वपूर्ण ठान्छौँ भनेपछि हर घडी कुनै पनि डर, त्रास र कुनै पनि किसिमको अवरोध आए पनि हामी डराउँदैनौँ र हामी त्यो काममा फोकस रहन सक्छौँ। तर गोल इन्सपायर गर्ने खालको छैन, तपाईँ लक्ष्यलाई भिजुअलाइजेसन गर्नुहुन्छ, सोच्नुहुन्छ, तब कुनै किसिमको बदलाव, कुनै किसिमको अथवा एक्टिभनेस तपाईँमा आउँदैन भनेपछि त्यो किसिमको गोलले तपाईँको जीवनमा काम गर्न सक्दैन। तर यदि तपाईँको गोल एकदमै महत्त्वपूर्ण छ, गोल सम्झने बित्तिकै तपाईँ एक्टिभ हुनुहुन्छ भनेपछि त्यस्तो किसिमको गोल तपाईँले लक्ष्य निर्माण गर्न जरुरी हुन्छ। अर्को कुरा चाहिँ यदि तपाईँ डरको सामना गर्न चाहनुहुन्छ भनेपछि तपाईँले आफ्नो वरिपरि पनि यस्तो किसिमको वातावरण बनाउन सक्नु पर्यो कि तपाईँलाई त्यो वातावरणले पुस गर्न सकोस्, तपाईँको लक्ष्यमा पुस गर्न सकोस् र विभिन्न समस्या आउँदा पनि तपाईँलाई हौसला दिन सक्ने किसिमको मानिसहरू बिचमा तपाईँले बस्न सक्नुपर्ने हुन्छ। तपाईँको माइन्डसेट चाहिँ ग्रोथ माइन्डसेट हुनुपर्दछ, वृद्धि हुने खालको, वृद्धि हुन्छु, म बढ्छु, म अगाडि बढ्छु भन्ने किसिमको माइन्डसेट यदि तपाईँमा छ भने तपाईँलाई कुनै पनि किसिमको डर, त्रासबाट बचाउँछ। डरले हामीलाई पछाडि तान्ने काम गर्दछ, तर ग्रोथको माइन्डसेट हामी लिएका छौँ भनेपछि यसले हामीलाई अगाडि बढ्न पक्कै पनि मद्दत गर्नेछ। र मानिसहरू सङ्घर्षलाई एउटा जोखिमको रूपमा लिन्छन्, जोखिमलाई अथवा त्यो सङ्घर्षलाई खतराको रूपमा लिन्छन् र मानिसहरू डराउँछन्। र त्यो किसिमको यदि हामीसँग मानसिकता छ भनेपछि हामी पक्कै डराउँछौँ। तर हामी त्यो सङ्घर्षलाई, त्यो दुखाइलाई अथवा त्यो प्रोसेसमा हुने हरेक किसिमका बाधालाई यदि हामी त्यो सम्झन्छौँ भनेपछि हामी त्योसँग डराउँदैनौँ। तर मानसिकता हाम्रो खतराको रूपमा हामी त्यसलाई लिन्छौँ भनेपछि हामी पक्कै पनि डराउनेछौँ। त्यस कारणले गर्दा हाम्रो माइन्डसेट आज किन कस्तो हुनु पर्यो भनेपछि ती कुराहरूबाट नै हामी सफल हुनेछौँ भनेर हामीले त्यो बुझाइ लिन जरुरी हुन्छ। आज संसारमा धेरै व्यक्तिहरू छन् जो फेलियर भए र फेलियरले एक्सेप्ट गरेर आज ठुलो सफलता प्राप्त गरेको हामी पाउँदछौँ। किन भनेपछि त्यो सङ्घर्षले नै उसलाई साहसी बनायो, त्यो सङ्घर्षले नै उसलाई हरेक डरबाट जिताएर अगाडि बढ्न मद्दत गर्यो। मानिसहरू आज हानि नोक्सानी हुन्छ भनेर पनि डराएको छैन। त्यो कुन क्षेत्रमा भनेपछि आज मानिसहरूलाई थाहा छ चुरोट, रक्सी, धुम्रपान, मद्यपान र विभिन्न किसिमको ड्रग्सहरू युज गर्दा शरीरलाई नोक्सान हुन्छ, परिवारलाई नोक्सानी हुन्छ, आर्थिक रूपमा नोक्सानी हुन्छ अथवा क्यान्सर लाग्छ, फिजिकली रूपमा डिस्ट्रोय हुन्छ आफ्नो शरीर भन्ने कुरा थाहा छ। ती कुरा थाहा हुँदा हुँदा पनि डर नमानिकन आज मानिसहरूले ती कुराहरू सेवन गरेको छ, ती कुराहरूमा लागिरहेको छ र चोरी डकैतीका कुराहरू हामी पाउँदछौँ। आज यस समयमा थुप्रै बढिरहेको छ र अपराधका कुराहरू झनै बढिरहेको अवस्था छ र ती अपराध गर्न, ती गलत र हानि पुग्ने काम गर्न मानिसहरू डराएको छैन। उनीहरू त्यो काम गर्छन् जुन कामले अरूलाई नोक्सानी हुन्छ, जुन कामले अरूलाई बेफाइदा हुन्छ र आफूलाई पनि घाटा हुन्छ। र हामी समाजमा यस्ता व्यक्ति छौँ जसले असल काम गर्न डराउँदैछन्, असल काम गर्न लाज मान्छन्, अरूलाई फाइदा पुग्ने, आफूलाई फाइदा पुग्ने, समाजमा फाइदा पुग्ने काम गर्न मानिसहरू लजाउँछन् र डराउँछन् र काम गर्न सक्दैनन् र काम गर्न रोक्छन्। जुनसुकै क्षेत्रमा हुन सक्छ, त्यो कामलाई सानो भन्ने हो कि, के कुरा लगाउने हो कि, के कुरा भन्ने हो कि, अथवा मलाई के कुन नजरले हेर्ने हो भन्ने विविध प्रश्नहरू मनमा उठेर डर मानेको कारणले गर्दा मानिसहरू काममा अगाडि बढेको हामी देख्दैनौँ र यस किसिमको डरले मानिसलाई काम गर्न रोकेको छ र यो गलत हो। हामी डराउनु पर्दैन, किन भनेपछि गलत काम गर्ने मानिस डराएको छैन भनेपछि हामी किन डराउने? आफूलाई नोक्सानी र अरूलाई नोक्सान पुर्याउने किसिमको काम गर्न मानिस डराएको छैन भनेपछि हामी असल काम गर्न किन डराउने? आज यो किसिमको मेन्टालिटी तपाईँमा छ भनेपछि डरको सामना गर्न सक्नुहुन्छ। त्यसकारण डरको सामना गरौँ, डरलाई व्यवस्थापन गरौँ र आफ्नो लक्ष्यमा अगाडि बढौँ। पक्कै पनि तपाईँलाई यो भिडियो मन परेको हुनसक्छ र डरलाई जित्नको निम्ति तपाईँले टिप्सहरू पाइसक्नु भएको छ भनेर मैले विश्वास गरेको छु र आउँदा समयमा पनि तपाईँहरूको बिचमा यस्तै भिडियोहरू ल्याउने प्रयास म गर्नेछु। फेरि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching my video.